सबैजना धेरै धेरै स्वागत छ है। ल हामी आज म्यानमार साथी र म गइरहेको छौँ यता च्यानघारीतिर घुम्नलाई। कस्तो छ यहाँको वातावरण देखाउने छु मैले है। यता घरहरू, हामी बस्ने होस्टेलहरू त्यहाँ यता फुलहरू फुलिरहेका छ, मजाले ढक्क मक्क भइरहेको छ। यहाँ भनेपछि एक्सर्साइज गर्ने मान्छेहरू पनि आइरहेको छन् साँझ पख होइन, रमाइलो छ। आहा कति राम्रो। अब छुट्टीको समयमा होइन कति दिन रुममा बस्नु भनेर आज रनिङ गर्दै गइरहेको छौँ हामी माथि च्यानघारीतिर है। हेलो। ओ त्यो पारी हाम्रो ठाउँ। ए जलन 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 जलन। ओह यो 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 दुर्गेश थापा हो। रुखको छारी कति बेग्लै छ, मजा छ मजा छ। आज फेरि मौसम पनि एकदम क्लियर छ। क्लियर भन्दा पनि मौसम एकदम पानी पर्ला पर्ला जस्तो छ। नेपालकोतिर एकदम पुस माघतिर भइरहेको जस्तो छ। बर्खामा चाहिँ नभन्नु, झम्माझरी पानी पर्छ बर्खामा चाहिँ, पुस माघमा चाहिँ हुन्छ नेपाल हाम्रोतिर। त्यस्तै त्यस्तै छ, एकदम रमाइलो छ वातावरण। आज चिसो चिसो मौसम छ, रनिङ गर्नलाई जोगिङ गर्नलाई पनि साह्रै रमाइलो पो छ आज त है। यो हाम्रोतिर के भन्छ यसलाई, शिरीषको पात जस्तो यो रुख होइन, शिरीष जस्तो होइन, श्याम शिरीष जस्तो छ। करिबन म आज यहाँभित्रको सबै दृश्यहरू तपाईँहरूलाई देखाउने छु, कस्तो छ के छ भनेर होइन। यहाँ खासमा यो देखिरहेको छ नि योहरू यो मुस्लिमहरू अथवा यहाँको चाइनिजहरू क्रिस्चियनहरूलाई यसरी जो अन्त्य भइसकेपछि यसरी सजाएर उनीहरूको दाह संस्कार अन्तिम गरिन्छ होइन। हाम्रो नेपालतिर चाहिँ अब दाउराले होइन त्यो घाटमा लगेर मजाले जलाएर भुक्त गरिन्छ, तर यहाँ चाहिँ त्यस्तो हुँदैन। अब त्यो पनि धर्मानुसारको हुन्छ, कुनै केही छ कुनैको केही छ होइन। त्यो अब आफ्नो रीतिरिवाज संस्कृति संस्कार छँदैछ आफ्नो ठाउँमा, अझ त्यही छुट्याएको हुन्छ यहाँको यो सरकारले। यो एरियामा यो यस्तो ठाउँहरूमा यसो मान्छेहरू भन्ने हुन्छ, कति राम्रो मजाले सजाएर होइन, एकदम स्मृति जस्तो सधैँ सम्झना होस्, रिमेम्बर होस् भनेर क्या उहाँहरूको यो सब च्यानघारी मात्रै हो। तर यहाँ फेरि मान्छेहरू रनिङ गर्न एक्सर्साइज गर्नलाई पनि त्यत्तिकै छ नि त, नाम च्यानघारी छ, तर यहाँ यति रमाइलो छ, यति रमाइलो दृश्यहरू छ। म अहिले यहाँहरूलाई सबै दृश्यहरू देखाउने छु। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ भलक्क भिडियो सबैजनाले हेर्नुहोला, प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट होइन, मन पऱ्यो भने सेयर सब्सक्राइब युट्युब च्यानल गर्न चाहिँ नबिर्सनु होला है त। ल यहाँ त अँध्यारो अँध्यारो जस्तो पनि भइसकेको छ, रुखहरू झमझुममा छ, यस्तो छ है।
दृश्य साह्रै रमाइलो छ। ए सिनी मलाका सेन्टर गा या
Mana Tara jauh.
टाढा जाउमा यिनी सिकिसजा सिनी पुसिङ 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 सिनी यो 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 हो
Tadi gambar.
घनघोर जङ्गल छ हौ यहाँ त, अब्बै साह्रै रमाइलो छ। नेपालको जस्तो घनघोर जङ्गल, माथि बस्ती दामी छ। यसरी सजाएर राखेको हुन्छ क्रिस्चियनहरूको मरेपछि है। यसरी साह्रै रमाइलो छ। यो एरियामा यति धेरै ठुलो एरिया छ, यो एरियामा कम्ती पनि घुम्नलाई 1 घन्टा लाग्छ। यसरी यसरी लगातार हिँड्यो भने अथवा बसेर यताउति गर्न थाल्यो भने अलि टाइम लाग्छ। निकै ठुलो एरिया छ यो एरियामा। यतातिर घनघोर जङ्गल छ, यतातिर पनि घनघोर जङ्गल छ। यहाँ चाहिँ फेरि हिँड्ने बाटो हामी हिँडिरहेको छौँ। यो पिच गरेको छ एकदम सानो टक्क मिलाएर, धेरै ठुलो चाहिँ छैन, सानो सानो है। यहाँको मान्छेहरू आवत जावत गर्छ नि त, यहीँमा फेरि मान्छेहरूले के गर्छ, एक्सर्साइज गर्छ होइन। यहाँ चाहिँ म अहिले यहाँ देखाउँछु एउटा ड्रेस चाहिँ इन्डियाको गौरी कुण्डमा जसरी यात्रीहरू बोकेर माथि केदारनाथ जान्छन् त्यस्तै छ यहाँ, त्यस्तै खालको सेवा सुविधा बनाएको छ, चढाइ छ, यस्तो छ। भिडियो अलि लामो हुनसक्छ, यहाँहरूले स्किप नगरेर मजाले हेरेर मजा लिन सक्नुहुनेछ यहाँको रमाइलो दृश्यहरू है। हामी अघि माइन्डको गेम भएको त्यही हो, त्यहाँ देखाउँदो रहन्छ। यहाँबाट अलिक क्लियर चाहिँ हाम्रो हो, हामी बस्ने होस्टेलहरू यहीँ हो। यो सु माना फिकी
Yeah. Tak tahu.
Sini हो के हो त्यहाँको
Ya. Ini maju.
Sini atas ada dia punya apa-apa sana। ल अब हिमालमै आए जस्तो अनुभव भयो है। पहाड चढिएको छ यहाँ, पहाड मजाले फलहरू फलिरहेका छन्, बाँदरहरू। यो बाटो हेर्नुहोस् कसरी मिलाएको छ, सिँढीहरू टक्क टक्क। मैले अन्तास जाउँ।
Ini.
ए हेर्नुहोस्, मैले गौरीकुण्डको जस्तो बाटो छ भनेको थिएँ नि, त्यो धेरै तलबाट यहाँ माथिसम्म छ। यहाँ देख्न सक्नुहुन्छ यी सिँढीहरू मजाले बनाएको होइन, यसरी रमाइलो छ। यहाँका मान्छेहरूले ध्यान गर्ने ठाउँ पनि छ। अब यहाँ यति साह्रै रमाइलो छ, यति पहाडमा आइसकेपछि यस्तो छ, साह्रै रमाइलो छ है। ताबोले हो नि बोले बोले। ल फाइनल्ली हामी माथि पहाडको टुप्पोमा आइपुग्यौँ। यति रमाइलो छ, यति रमाइलो छ यहाँ। यी फलहरू मजाले फलिरहेका छन्। यिनीहरू फल चाहिँ के हो खै थाहा भएन यार। फलहरू फलिरहेका छ मजाले, साह्रै रमाइलो छ। यहाँहरूलाई यो भिडियो भ्लग भिडियो युट्युबमा आउनेछ, युट्युबमा यहाँहरूले हेर्न सक्नुहुन्छ। युट्युबमा कतिजना युट्युबमा जोडिनु भएको छ, नजोडिएको साथीहरू जोडिनु होला युट्युबमा है।
တောင်ပေါ်ရောက် နေ တောင်ပေါ်ရောက်
यसरी साह्रै रमाइलो छ। आजको मौसम फेरि आकाशतिर हेर्दा यस्तो छ, बादलहरू पानी पर्ला पर्ला जस्तो भइरहेछ।
နောက်ကြပါလား ဘောလုံး ပွဲကြည့်မယ်
हामी पानी परे पनि कसरी हुन्छ रनिङ गरेर भए पनि जाउँला भनेर म्यानमारको साथीसँग यसरी आइयो है।
တကယ်လှဟေးနောက် နေ့ဒီ ပဲလာတော့
आजको vlog भिडियो बनाउन लागि छ।
ရှုပ်ကလေး လေးနဲ့မိုက် မ တောင်တက်တော့ ရှိတယ်။
Vlog भिडियो हेरेर यहाँहरूले प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। साह्रै रमाइलो छ, रमाइलो दृश्यहरू छ है। अब सबै कुराहरू कैद गर्नलाई धेरै टाइम लाग्छ। यो भनेको लास्ट टापु हो यो माथि। यहाँबाट झन्डै झन्डै 200, 200, 300, 400, 500 मिटर तल हामी बस्ने ठाउँ, त्योभन्दा माथि चढाइ छ, पहाडको टुप्पो जस्तो छ, साह्रै रमाइलो छ दृश्य है त। यहाँहरू हेर्दै गर्नुहोला मेरो युट्युब च्यानल राणा भ्लग सब्सक्राइब गरेर जोडिनु होला। यहाँहरू सबैजना धेरै धेरै धन्यवाद है त। Bye bye.